माग्न आएको होइन, अन्याय त म माथि मात्र भएको होइन, अन्यायको शिकार त म पनि भएको छु, मेरो चिन्ता गर्न पर्दैन, तर देशको न्यायको लागि एकपटक झापा 5को यसपटकको मतदान इतिहासको एउटा कोसे ढुङ्गो हुनेछ। म त्यो इतिहास बदल्नका लागि झापा 5 तयार छ कि छैन हेर्न मैले माथि चढेको छु। म कुनै पनि सभामा यति धेरै माथि चढेको छैन। हुन त म त्यति धेरै माथि चढ्ने मान्छे होइन, भइकै मान्छे हुँ, तर म सबैको अनुहार हेर्न चाहन्छु, इतिहास बदल्न तयार छ कि छैन। झापा 5 यसपटक इतिहास लेख्नुपर्नेछ, देशलाई न्याय गर्नुपर्नेछ र देशलाई न्याय गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देश इतिहासको सबैभन्दा महत्त्वपूर्ण ठाउँमा आएर उभिएको छ। जब जब जनता जागे तब तब देश बचेको छ। मलाई बाआमाहरूले आशीर्वाद दिँदै बाटो बाटोमा रोकेर भन्नुहुन्छ, बाबु यो देश बचाऊ। मैले सुनेको छु। म झापा 5मा उभिएर भन्न चाहन्छु, बाआमा सुन्नुहोला, यहाँ पनि हुनुहुन्छ, यो देश बच्छ पनि र यो देश बन्छ पनि। यहाँबाट निर्वाचित हुने तपाईँको उम्मेदवारलाई रासोपाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। पार्टी सभापतिका रूपमा मलाई गर्व छ कि यो क्षेत्रमा सम्भवतः यस क्षेत्रबाट निर्वाचित भएर संसारकै सबैभन्दा कान्छो प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाह निर्वाचित भएर जानुहुनेछ। म यति भनेर बिदा हुन्छु, मैले अर्को सभामा बोल्नुपर्नेछ। म यति भन्छु, झापा 5 वासीलाई म यति भन्छु, म झापा 5 वासीलाई यति भन्न चाहन्छु कि कुनै दिन इतिहासको यो पाना पल्टाउनेछ अर्को पुस्ताले। 21 गतेको यो चुनावको नतिजा यसलाई कुनै दिन यो देशको इतिहासमा एउटा पुस्ताले पल्टाउनेछ कि इतिहासको यो पाना पल्टिँदाखेरि तपाईँ गर्वका साथ भन्न सक्नुहोस् कि झापा 5मा इतिहास बदल्न मैले पनि मतदान गरेको छु, मैले पनि मतदान गरेको छु भनेर यहाँहरूले गर्वका साथ भन्न सक्नुहुनेछ। र अर्को कुरा पनि भन्छु, अर्को एउटा कुरा पनि भन्छु, छानबिन आयोगले काम गरेको छ रे, त्यसले रिपोर्ट बुझाउँदै छ रे, अक्षरशः पालना हुन्छ, प्रतिशोध हुँदैन, हिसाब चाहिँ हुन्छ, हिसाब चाहिँ हुन्छ। वर्षौंसम्म यो देशलाई अन्धकारमा पाखेर देशका राज्यका भित्ता भित्तामा पार्टीका कारिन्दाहरू टाँसेर राज्यलाई कमजोर पार्नेको हिसाब चाहिँ हुन्छ। प्रतिशोध हुँदैन, प्रतिशोध हुँदैन, प्रतिशोध हुँदैन, हिसाब चाहिँ हुन्छ। म यति भन्न र यति प्रतिबद्धता दिन यहाँहरू समक्ष आएको हुँ। बाँकी अर्को सभामा हामी सँगै उभिने नै छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बालेन्द्र शाहलाई अत्यधिक मत दिएर, ऐतिहासिक मत दिएर विजय गराउन झापा 5। जय